हेलो टासितेले सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्नुहुने साथीभाइहरूलाई फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छ। र आज चाहिँ भनेदेखि साथीभाइ म चाहिँ सब्जी रोप्नुको लागि यहाँ बारीको जोताइ हुँदैछ, जोताइ हुँदैछैन, जोतिसक्यो। र मेरो लाले गोरुलाई यहाँ निकालिराखेको छु है। अघि जोत्दै गर्दा चाहिँ देखाइन, किन भन्दा हल्ला बेसी ट्र्याक्टरको है, त्यही भएर है गोरुको हल्ला बेसी, यो गोरु साह्रो कराउँछ नि। अस्ति चाहिँ यहाँनिर सिमी रोपेको थिएँ नि त क्या, नयाँ बारी बनाएर सिमी रोपेको थिएँ। अब यहाँ चाहिँ सिमी चाहिँ निकालेर थाङ्रा सबै यहाँ सिमी जति चिप्या त्यहाँ थुपारेर। अब चाहिँ यसमा चाहिँ त्यहाँनिर चाहिँ प्याजहरू हुन्छ है, त्यो यहाँको बस्तीको लोकल प्याज क्या हाम्रो प्याज लसुन, अन्त यतातिर चाहिँ सागहरू लाउनु पर्ने। र सागको बिउ चाहिँ भएको छैन है अहिले चाहिँ, सागको बिउ चाहिँ मसिनै भएको कारणले। र अस्ति यहाँनिर राखेको थियो मलको त्यहाँनिर बलले गर्दाखेरि अस्तिको पानीले सब छोपिदियो, बिउै भएन यहाँ, अर्को जग्गा राखेको छ र मसिनै छ है। यहाँ त सानो सानोमा एक दुईवटा चाहिँ रहेछ छानेर रोप्यो भने। र यहाँ चाहिँ अब अस्ति गाई पुरा बाँधेको 2-3 दिन होइन, पुरा मलै मल छ। र उता त मलखारी नै हो। यहाँ अब आज चाहिँ प्याजहरू चाहिँ लाउँछु, प्याज र लसुन चाहिँ सायद लाउँछु होला। साग चाहिँ एक दुई दिन पछाडि, किन भन्दा बिउ अलिक सानो सानो छ कि, बिउ भएपछि मात्रै। र उता पनि पर पनि लगाइरहेको छ, पर चाहिँ कोपीको लागि बनाएको थियो है, त्यो चाहिँ एक दुई दिन बादमा मात्रै। यो अब गोरुलाई निकालिसकेको छ। अब गोरुको यो सबै सफा सकर गरेर टायरहरू लगाएर चाहिँ यो गोरु चाहिँ मैले मेरो गोरुको चाहिँ अलिकति यो फ्युल पम्प क्या, यो अलिक डिस्टर्ब भइरहेको छ, कुनै के भएर तेल राम्रो फ्याँकेन, स्टार्टमा डिस्टर्ब दिँदैछ कि आजभोलि। त्यही भएर चाहिँ यो चाहिँ मैले तल भएर लिएर आएको लाले गोरु आज पुऱ्याउनु पर्छ, यसलाई चाहिँ काम सकिहाल्यो है। र मेरो पनि एक दुई दिनमा त रेडी गरिहाल्छु म, किन पम्प सफा गर्नुपर्ने छ, त्यो पम्प सफा गरे भइहाल्छ। अन्त पम्प सफा गराइ हुन्छ कि बादा किनै हुन्छ त्यो चाहिँ थाहा छैन होइन। त्यो के भन्छ डिजल पम्प चाहिँ अलिक डिस्टर्ब भइरहेको छ है, तेल फ्याँकेको छैन, त्यो बनाइराखेर चाहिँ यसलाई चाहिँ आज फर्काइदिन्छु है। त्यो चाहिँ अब बस्दै गर्छ, एक दुई दिन बनाउनु पर्ने छ। अब हुन त काम सकिगयो, यति नै हो सब्जी अब मात्रै। र एक दुई दिनमा कोपी लाउने बेलामा मात्रै चाहिन्छ। र भर्खर जोतिसकेको, अब अलिकति चिया खानुपर्ने छ, पुरा गरम भयो नि, घाम लागिरहेको छ है। कोइलरहरू चाहिँ आज पुरा छोडिदिएको मैले सबै है। आजकल चाहिँ दिउँसो चाहिँ छोडिदिँदैछ नि त है, बेलुका भएपछि मात्रै छोप्छु है। र हेरिहाल्नुहोस्, फेरि अर्को पनि मैले चारो दिने बनाइदिइराखेको छ, किन ठुलो भएपछि चाहिँ यो भित्र चाहिँ यहाँ त्यति पोखाउँदैछ कि यो भित्र चाहिँ हो पानी दिँदैछ चारो दिने। अन्त यो चाहिँ अर्को बनाइदिएको मैले बाहिरतिर खानुको लागि, बाहिर ठुलोहरूले पनि आएर खानु सक्छ त्यहाँ चाहिँ हो। एकछिन बस्दैन होइन, के के खोजेर खाइरहेको हुन्छ दिनभरि। चिल र बिरालोदेखि चाहिँ अलिक जोगाउनुपर्छ। हाम्रो चाहिँ घरकै बिरालोले क्या चिसो सानो सानो चल्ला देख्दा चरा जस्तो देखेर चरा मात्रै खेदिबस्छ नि त्यो बिरालो चाहिँ, अनि चल्लालाई पनि चरा जस्तै देख्दो रहेछ, पक्रिनु खोज्छ घरिघरि त। अघि पनि आएछ, मैले एक सुकुन लगाएर कता गयो। र साथीभाइ हो, अब चाहिँ हामी चाहिँ ड्याङ बनाउनुतिर लाग्दैछ है, प्याज र लसुन लगाउनुको लागि। र यहाँ दिदीहरू पनि आएको छ मलाई सघाउनु, र मैले चाहिँ ड्याङ उठाइदिएको, दिदीले मिलाउँदैछ। र रोप्ने दिदी चाहिँ हेरिहाल्नु हो, खतरा छ, एकै जग्गाको थुपार्छ हाम्रो दिदीले चाहिँ। र यो चाहिँ डल्ले खुर्सानी चाहिँ यो ठाडो खालको पनि हुँदो रहेछ। डल्ले खुर्सानी चाहिँ दिदीले कहाँदेखि ल्याउनु भएको यो बिउ अब चाहिँ?
मैले उठाएको बिरुवा।
ठाडैबाट रहेछ, आकाशमा फल्दैछ फल्दैछ। यो त डल्ले खुर्सानी यस्तो खालको त मैले लाम्चे खुर्सानी चाहिँ देखेको थियो, डल्ले खुर्सानी चाहिँ यस्तो नदेखेको, तर पाक्दै रहेछ है।
रोप्नु?
अँ सिधा सिधा लाइन गरेर 3 लाइन रोप्नु ल, 3 लाइन रोपिदिनु ल। लसुन अहिले नरोप्नु, पहिला प्याज रोप्नु, 3 लाइन गरेर रोप्नु है, बाक्लो पनि नरोप्नु, ठिक ठिकै रोप्नु। अब रोप्नु रहर रहेछ, रोपिहाल्छ। अनि दिदीले लाउनु सुरु गऱ्यो है। र अब दिदीले चाहिँ ड्याङ सफा गर्दै ड्याङलाई मिलाउँदैछ। अब कति लाग्छ त्यहाँदेखि ड्याङ फेरि बनाउँदै जानुपर्छ। निकै रहेछ प्याज त उ त्यति छ हो। यो चाहिँ हाम्रो यहीँको लोकल प्याज हो, यस्तो हुन्छ है हाम्रो लोकल प्याज चाहिँ साथीभाइ हो। ए हेर्नुहोस् है, हाम्रो लोकल प्याज चाहिँ यस्तो हुन्छ। तपाईँहरूकोपट्टि चाहिँ कस्तो हुन्छ कमेन्टमा लेख्नुहोस् है त। हाम्रोपट्टि यस्तो खालको प्याज हुन्छ है। र अब लसुन चाहिँ अब छ, लसुन त सबै एकै खालको हुन्छ। यी लसुन चाहिँ अब टुप्पी र टुप्पी चाहिँ काट्नुपर्छ यसरी है, यसो काटेर रोप्नुपर्छ, यसरी ठ्याक्कै रोप्नुपर्छ है। र आलु पनि लिएर आएछ, आलु चाहिँ के गर्नु, आलु पनि रोप्ने?
आलु त्यो अघि पर रहेछ, पछिल्लो बाख्रा रोप्नु।
किन यहीँ रोपिदिनु भने के सिमल बाख्रा रोपिबस्छ यहीँ हो, त्यति उसारिराख्दा हुन्छ, आउँछ।
छेउछेउमा।
अँ ल तपाईँहरूले कसरी लगाउनुहुन्छ, हामी चाहिँ यस्तो प्रकारले लगाउँछ है। अब यस्तै प्रकारले हामी रोप्दै हुन्छ। अब यहाँ अब हिउँदे खेती भन्छ यसलाई चाहिँ, यो चाहिँ सिजनल खेती हो, हामी यो सिजनमा चाहिँ हामीले लाउँछ है।
अब तपाईँहरूले त एभ्री सिजन लाउनु सक्नुहुन्छ होला, ए लाउनुहुन्छ होला ग्रिन हाउसमा त भने त एभ्री सिजन हुन्छ भन्छ, तर हाम्रो जग्गामा चाहिँ हाम्रो यो एल्टिट्युडमा चाहिँ हाम्रो यतिको अल्टिट्युडमा चाहिँ के हुन्छ भने चाहिँ एभ्री सिजन पनि नहुँदो रहेछ क्या। त्यो के भन्छ ग्रिन हाउसभित्र पनि, ग्रिन हाउसमा पनि सिजनमै हुन्छ क्या। यहाँको चाहिँ यस्तै सिस्टमै त्यस्तै छ, अब सिजनमै मात्रै हुन्छ जुनै चिज पनि। अब सागहरू पनि यति बेला मात्रै हुन्छ, बर्खामा पनि हामीले ट्राई गरेको ग्रिन हाउसभित्र लगाउनु कि एकदम बेसी किराहरू अन्त के भन्छ त्योलाई राम्रो पनि नहुने क्या, त्यस्तो खालको हुँदो रहेछ। हाम्रो चाहिँ हेभी बेसी पानी आउँछ नि क्या यो जग्गामा चाहिँ, त्यही भएर घाम लाग्दा लाग्नु जाँदैन हो, पानी आउँदा। अबदेखि उता फेरि घाम लाग्यो यहाँ चाहिँ फेरि यस्तो सुकौरो हुन्छ, पानी छैन भने यो सब्जीहरू पनि हुनु मुस्किल छ। म त फिर्केहरू बनाएर फिक्स लगाइरहेको छु, त्यही कारणले मात्रै सब्जीहरू हुन्छ है। र अरू जग्गा त अब राम्रो हुन्छ, कति जग्गा त वेदरै राम्रो भएर जमिनै त्यस्तो राम्रो भएर होला कि। हाम्रो जग्गामा चाहिँ मल सबै लगाएर पनि के मिल्दैन मिल्दैन क्या, त्यति खासै हुँदैन। तर अहिले चाहिँ अब धेरै टेक्निकहरू अप्नाएर लाउँछु होइन। म चाहिँ केमिकलहरू चाहिँ युज गर्दिनँ फेरि क्या, केमिकलहरू चाहिँ युज गर्नु राम्रो पनि होइन, म चाहिँ युज पनि गर्दिनँ। किन केमिकलको खाने हो भने त हामीले उधैँबाट किनेर खानु सकिहाल्छ नि होइन। प्रायः हामी चाहिँ सब्जी चाहिँ किन्दैनौँ भनौँ न, किन्दैनौँ हामी चाहिँ प्रायः सब्जीहरू चाहिँ हामी बस्तीमा यत्रो जग्गा जमिन छ होइन, यहीँ लगाएर उब्जाएर खाने कोसिस गर्छौँ। खालि उँधो भएर भनेको चाहिँ अब के हुन्छ, अब हामी टमाटर चाहिँ भएन भने टमाटरसम्म किन्छ, कोही बेला प्याजहरू अलिअलि किनिहाल्छ बेसी क्वान्टिटीमा चाहिएको बेलामा है, नत्र भने त प्याजहरू पनि यस्तै हो। र यो चाहिँ त्यति युज हुँदैन, अर्को खालको प्याज पनि रोप्छु नि त म चाहिँ कि। यो साल चाहिँ लगाइनँ, किन भन्दा यो साल चाहिँ त्यस्तै भयो, तपाईँहरूलाई हाम्रो बाजे खसेकोले गर्दाखेरि बिजी भएको कारणले त्यो कतिवटा खेतीहरू लाउनु पाएन क्या। र अब चाहिँ यहाँ धमाधम हुँदैछ है रोपाइ दिदीहरूले, र म चाहिँ ड्याङ बनाइदिँदैछु। अघि जोतेको मैले यो चाहिँ सबै हो, उस ट्र्याक्टर पनि त्यहाँ छ, यसलाई पनि पुऱ्याउनु पर्नेछ। भाले पनि आएर सघाउँदैछ खोर्सिनु हो। डल्लै बारबेर गरे उता छेउछेउ चाहिँ के के सब्जी पालक सालक के के प्याज टमाटरहरू के के रोपे रोपे, अब थाहा छैन त्यता चाहिँ हो, भक्कै रोपे रोप्नु सबै रोपे हो। अब यो सागको जग्गा छ अलिकति होइन, कुखुरा पस्छ भने मैले रिङ्गै एग्रोनेट लिएर बाल्दिएँ हो। अब यसलाई कटिङ गर्दै गरेको बारुला रहेछ र छोडिदिएँ हो यसलाई चाहिँ। बारुलाले झन्डै खाजा हान्थ्यो, बारुलाले चिलेको भए त फेरि केस चाहिँ चटक्क काटिरहेको, अनुहार चाहिँ हनुमान जस्तो भइदिइरहेको चाहिँ कस्तो हाँस उठ्दो हुन्थ्यो होला है। र अब यसलाई पनि निकालेर लाले गोरुलाई पनि बाहिर है। अब दिदी हातखुट्टा धुँदैछ, दिदी काम छ क्या, अर्को दिदी चाहिँ भित्र पसिसकेछ हतार हतार गरेर। अब यिनीहरू हेर्नु, मैले बनाएको आज देशी जुगाडमा कुखुराहरूले घेरो मारेर खाएर पनि बसिसकेछ। आम त्यत्रो चारो खाइसकेछ। ओइ निस्किँदा निस्किँदा त्यहाँबाट यी अब अलिअलि रहेछ, खाइसकेछ यत्रो चारो हो, एक गम्बुट चारो खाइसकेछ साथीभाइ। यिनीहरूले चाहिँ कति खान्छ खान्छ। अब चाहिँ रात परेर यिनीहरू पनि झुक्रिँदैछ हो, अब जाडो हुँदैछ नि बेलुका भएपछि। आजको दिन चाहिँ रमाइलो भयो, यस्तै छ है। र एउटा अल्छे भान्जी चाहिँ धोएको धोएको बरालेको बरालेको कुनै के र धुन्छ र कुनै के बराल्छ, म छक्कै लाग्छ यसले चाहिँ हो। अहिले यहाँभित्र बसेर मैले बराल्न थालेँ भने पुरा मैला भेट्छ, तर यो अल्छी नि अल्छी नि छ, अलिक चोटा चोटा गर्छ अलिकति कि। दिन हेर्नु कस्तो दामी है साथीभाइ, आम्बो आमामा। ल त साथीभाइ, अब चाहिँ के गर्छु भनेदेखि चाहिँ म चाहिँ खाजाहरू खाएर चाहिँ है यसलाई पुऱ्याउनु तोदै जान्छु है, अन्त फर्केर आउनुपर्छ। र यो सिस्नु चाहिँ मैले अघि गाई चारोको लागि काटेर ल्याएको, घाममा मजाले सुकेछ, अब यसलाई गाईको चारोको लागि लिएर आएको। ल साथीभाइ, अब चाहिँ हातखुट्टा धोएर खाजा खानु जाँदैछु भित्र है। अब यस्तै छ भित्र चाहिँ। अब यहाँ चाहिँ आज दिनभरि बसेर भान्जीले के बनाएछ खाजा चाहिँ, ए दिदीले चाहिँ मही पारेर छुर्पी निकालिसकेछ, घिउ, ए छुर्पी अरे घिउ, यहाँ घिउ छ आधी केजी ठक्लक्कै, एउटा मात्रै गाई छ अहिले चाहिँ, अरू चाहिँ सबै यो सिम्बली चाहिँ अस्तिको हो, बासी सिम्बली ए फ्राई राइस। अन्त अब चाहिँ चटक्कै। ल साथीभाइ, आज चाहिँ तपाईँहरू त्यस्तै हो है। आजको भ्लग कस्तो भयो तपाईँहरूलाई है? ल त आजलाई यति नै, भोलि भेटौँ नि त साथीभाइ, बाई बाई।